गाउँ सुनसान छ आदङबासे, किनभने सबै विदेशी ने सहरी ने हैन। यहाँ जमरा पनि छ हातमा। ल तपाईहरु हेर्दै गर्नु होला। अहिले तल लड्छ। चेस नगरौँ होला है।
मेरो बाल्टी त कति सफा दिएको, यसको कलर यस्तो।
ए ल कति रहेछ नि हामी। ल हे आदङबा आदङमासे फेरि पनि तपाईहरुलाई स्वागत छ मेरो एकदमै नयाँ भ्लगमा। अनि मेरो युट्युब च्यानलमा पनि तपाईहरुलाई एकदमै हृदयबाट नै स्वागत छ। अब जिन्दगीमा हैन अरूले के भन्छन् भन्दा पनि आफूले के भन्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ अरे। मैले विद्वानहरूबाट सुनेको हैन, अनि यसो मनन गर्दाखेरि हो पनि जस्तो लाग्यो। त्यही भएर तपाईहरुलाई पनि सेयर गरेँ। तपाईहरुलाई पनि कति सुन्नु भएको होला। अरूले के भन्छन् भन्यो भने त आफै पछि परिन्छ अरे रहेछ। अब त्यो हुन्छ नि लजाउने अथवा केही आफूलाई त्यो फुकाउनै नसक्ने, बोल्नै नसक्ने, बाहिर गएर भन्ने टाइपको त्यो हुन्छ रहेछ। अनि अन्य कुरामा पनि अन्य कामहरू गर्दा अथवा त्यो नयाँ नयाँ कामहरू गर्दा पनि त्यो फिल हुँदो रहेछ। मलाई पनि त्यस्तै हुन्थ्यो यो ब्लग बनाउँदा पनि। अनि ए जेसुकै भन्नुहोस् इग्नोर भनेर गरियो भने चाहिँ त्यो एक खालको फाल्टै खालको सफलता मिल्दो रहेछ। तपाईहरुलाई मैले अलिकति सेयर गरेँ। बिहानको समय छ हैन, हाम्रोतिर पानी पर्नु खोज्दै थियो तर पानी आएन। अन्तिममा त्यतिकै दुई चारवटा छिट्याएर गयो। तर दिन एकदम धुमिरहेछ, तपाईहरुले देख्न सक्नुहुन्छ मेरो पछाडि पृष्ठभूमिमा। ल गाइस, अहिले बिहानको समय छ। तपाईहरु अहिले हामी के गर्दैछौँ तपाईहरुलाई थाहा छँदैछ। हामी अहिले बिहान चाहिँ यहाँ मासतिर अलिकति थोरै थियो काम, हो त्यहाँ जाँदैछु अहिले म। अनि दिउँसो हामी त्यही हो कुलो छ, हामी कुलोमा रमाइलो गर्नुपर्छ। हस् त ल आदङमा चाहिँ फाइनल्ली माथिको काम अलिकति गरेर आइयो। खानासाना खाएर अब म लाग्दैछु ड्युटीमा। हाम्रो ड्युटी तपाईँहरूलाई थाहा छँदैछ है। अब हामी जान्छौँ पर सबैजना भेला भएर। यहाँ जमरा पनि छ हातमा। ल तपाईँहरू हेर्दै गर्नुहोला, भिडियोलाई पुरै हेरेर साथ दिनुहोला। एकदमै धेरैभन्दा धेरै सपोर्ट गरिराख्नु भएको छ, एकदमै खुसी लागिरहेको छ है। वीरेन थेपी तपाईँहरूप्रति एकदमै कृतज्ञ छ है त। सास बढ्छ धेर भात खाएर गाइस, के भएको भएको भात त आजकल त नि कति रुच्छ रुच्छ यो दह्रो काम गरेपछि हैन, भात पनि दह्रै रुच्छ अनि बल पनि दह्रै आउँछ नि त। अब मासु खानु बाँकी छ, मासु नखाइ त यस्तो काम नसकिने रहेछ। ल ल फाइनली आदङबा आदङमा चाहिँ हामी हाम्रो फिल्डमा आइपुग्यौँ। अब चाहिँ हाम्रो काम द्रुत गतिमा चल्छ।
फाइनली भेट भयो केटा हो, फाइनली फाइनली फाइनली।
तर गर्मी भयो नि यहाँ।
गर्मी भयो।
के गर्नुभएको बाबा भाउजू, खेल्नु भएको? हेलो,
चन्दै खरानीलाई
ए त्यो त राम्रो
त्यो चाहिँ हामीले 24 36 मिटर गरेपछि त्यति चाहिँ फाल्नुपर्छ हाम्रो माग्यो त्यसमा।
राखेको मुन्दुम होइन,
मुन्डुममा त्यो छ, तपाईँलाई थाहा नै छैन।
यो थाहा त आएको
त्यो त ल्याउने हो, त्यो त ल्याउँछौँ।
बस्छौँ।
के भन्नुभएको? त्यो आफै गएको है हामीले होइन,
तपाईँहरूले त छेउमा
मेरो खाजा यहाँ झुन्ड्याएँ मैले
हामीले खाँदा खाँदाखेरि आफै लडिगएको त।
जे भने तर नि ल्याउँछौँ, चिन्ता नगर्नु न।
आदाङ बादाङमा चाहिँ। अब हामी बस्छौँ भन्नु मिल्दैन। रजनीकान्त खाइ छैन?
खाइयो।
खाइ पाएन त अहिले।
खाइयो।
ए
रजनीकान्त पनि ल्याउँदैछ।
यहाँ हाम्रो हामीले एक हिजो बुनेर गएको बेलुका यो 1 2 3 4 5 6वटा बुन्ने छ नि। सिमेन्ट हुँदै रेडी, प्लास्टिकले छोपेर अब हामी यहाँ काम गर्न थाल्छौँ। तपाईँहरू मेरो अन्य भिडियोको पर्खाइमा रहनुहोला।
कहाँ त्यत्रो चिज 50 रुपियाँ आएर उनीहरू पनि सक्दैन नि।
फाइनली आदाङबासी आइन्जै यति हामीले यो जुवालादेखि यता आधी मात्रै गरेर हामी घर गोड्दैछौँ, किनभने अलिकति बल्ल पनि माल मिटर पनि नपुग्ने होइन,
मेरो अनुहार चाहिँ नदेखाउनु।
निस्कि त हाल्यो। त्यही भएर हामी हिँड्यौँ घर आज छिट्टै। हिँड्न आदाङबे छिटो। अब यो आदाङबेको के भन्छ गम्बुटले कान खान्छ नि।
लाग्यो है आज त।
आज त छिटै लाग्यौँ ल हामी त,
सामानै पुऱ्याउँदैन।
तपाईँहरूको केही पनि पुगेन। अनि हामी गएको 3 मही पनि पो ल्याएर खाइ खुवाइ हुन्छ ऊ सिक्किमेमा।
घर पुग्यो अब सामान पनि पुग्दैन, यो लगाइसक्नु भनेको भएन।
ओके फाइनली आदाङमा चाहिँ अहिले चाहिँ म घरमै छु। हिजो हामीले आधी हाफ मात्रै काम गरेर घर आयौँ। अनि अहिले म घाँस काटेर आएर बसिरहेको छु। आमा र म घरमै छौँ आज। अनि विशेष गरेर अब हाम्रो गाउँमा चाहिँ अहिले एउटा दुःखद घटना घटेको छ हिजो। हाम्रो एकजना दाइ अङ्कल, हामी सबैको अभिभावक को हिजो मृत्यु अथवा स्वर्ग रहनु भएको छ। उहाँको कति हामीले 1:30तिर थाहा पाएको होला, त्यस्तो हल्ला आयो, फोन आयो। अनि उहाँको मृत्यु भयो भन्ने कुरा सुन्यो, एकदम दुःखद कुरा छ। अनि अब हामी आज चाहिँ कामलाई स्थगित गरेर मलामी जाने तयारीमा छौँ। केही क्षण पछाडि हामी मलामी जान्छौँ। तपाईँहरू समक्ष म मलामीको भिडियो म ल्याउँदिनँ, तपाईँहरूलाई थाहा छँदैछ यो यस्तो कुराहरू किन भन्ने कुरा। अनि अब हामी यतातिर हाम्रो रजैया चोकतिर नगएको थुप्रै भयो, त्यो साइडलाई हेर्न जान्छौँ अब हामी एकछिन पछि। अनि यसो आदाङमाहरू के गर्दै हुनुहुन्छ होइन, हाम्रो ललित सर के गर्दैछन्, यसो हामी हेरेर आउँछौँ। है त। हिँड्छ हिँड्छ। अहिले तल लड्छ।
उयो ठोकेर
बाँदर खेदाएको। फाइनली गाइस हामी अदाङसे आलो चाहिँ आङ्ग्या बाँदर नाति पछ्या हेन क्रम हो आङ्ग्या तेङबान केङ्गे
यहाँ त मेरो त रातो हो क्या त।
हेरौँ हेरौँ।
सिँढीको जतिकै भइरहेछ। ए धर्म काटेको छ माछा ललितेको यस्तो ड्युटी गर्नु गएको छ कि हामी। त्यो राजभाइ घर छैन
म पनि थिएँ नि त्यति बेला।
यो जुत्ता त हो,
यसो मात्रै भएको
यो जुत्ता त
त्यो सिँढीमा नि यस्तो भएको थियो क्या, ठोकेको त घर मलाई कहाँ पगाएर जाँदा त अरे मेरो के को पानी पो हेर, मेरो के को पानी पो आयो भने कि।
कमाएर दुखेर।
ओके फाइनली आदाङमा चाहिँ अहिले चाहिँ म घरमै छु। हिजो हामीले आधी हाफ मात्रै काम गरेर घर आयौँ। अनि अहिले म घाँस काटेर आएर बसिरहेको छु। आमा र म घरमै छौँ आज। अनि विशेष गरेर अब हाम्रो गाउँमा चाहिँ अहिले एउटा दुःखद घटना घटेको छ हिजो। हाम्रो एकजना दाइ अङ्कल, हामी सबैको अभिभावक को हिजो मृत्यु अथवा स्वर्ग रहनु भएको छ। उहाँको कति हामीले 1:30तिर थाहा भएको होला, त्यस्तो हल्ला आयो, फोन आयो अनि उहाँको मृत्यु भयो भन्ने कुरा सुन्यो। एकदम दुःखद कुरा छ। अनि अब हामी आज चाहिँ कामलाई स्थगित गरेर मलामी जाने तयारीमा छौँ। केही क्षण पछाडि हामी मलामी जान्छौँ। तपाईँहरू समक्ष म मलामीको भिडियो म ल्याउँदिनँ, तपाईँहरूलाई थाहा छँदैछ यो यस्तो कुराहरू किन भन्ने कुरा। अनि अब हामी यतातिर हाम्रो रजैया चोकतिर नगएको थुप्रै भयो, त्यो साइडलाई हेर्न जान्छौँ अब हामी एकछिन पछि। अनि यसो आदाङमाहरू के गर्दै हुनुहुन्छ होइन, हाम्रो ललित सर के गर्दैछन्, यसो हामी हेरेर आउँछौँ।
ए पैसा छैन यी हिगारका त्यो सबै लग्यो नि त अनि।
आम्मामा, यति धेर छ त अनि बिटा बिटा रहेछ।
अरे ल छैन है त यी।
कति रहेछ रहेछ नि हामी।
मारेछु नि तेरो।
औला चिरी रगतको बेहुली अझै बनाउला। ल अब गाइज हामी गाउँ हेर्छौँ एकछिन आदाङमा चाहिँ। गाउँ नडुलेको थुप्रै बिर्सिसक्यो होला गाउँका मान्छेहरूले वीरेन थेबेलाई जस्तो लाग्छ, तर नबिर्सिनु पर्ने, हामी यहाँ तलबाट जान्छौँ। गाउँ सुनसान छ आदाङबासे, किनभने सबै विदेशी नै सहरी नै होइन। नभए अब के भन्छ हाम्रो चाडबाडको बेला कति धेरै मान्छे हुन्छ, अब यस्तो बेला कोही हुँदैन। बाबा के छ खबर? पर होइन हाम्रो चर्चा केमा चल्दैछ? विदेशको। विदेश भन्ने चिज के जानु होला र जस्तो लाग्छ। हेलो, ओहो पुरै हेन्सम भएर कता अनि कहाँ?
चुचेको थियो।
ला मलामी नजाने?
चुचे
मलामी
हाम्रो दाइ जान्छ होला।
ए
गयो कहाँ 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 हो?
गोलीहरू माथि त्यो सुरेश दाईको टोइलेटको ढोका बनाउनु भएको छ पक्कै, हिजो बनाइसकेन नि त।
त्यो माथि उसको म कहिले दिन्छ अरे
कसको खै थाहा छैन। ल कोही छैन त अनि, कहाँ गएछ भाउजूहरू त अनि?
भोलि शिवरात्रि मान्नु पर्ने।
के भन्नु शिवरात्रि
भाङको लड्डु खाएर नि आज मगाइरहेको छु नि त 20वटा।
कसले ल्याउँछ? मलाई नि एउटा राखिदिउँ, खाइ हेरौँ कस्तो हुँदो रहेछ।
एउटा अन्जुलीलाई दिने,
अञ्चल कहाँ गयो यहाँको केटाकेटीहरू?
स्कुल जानु होला।
एउटा अन्जुलीलाई दिने।
भाइ ए आन्टी
आन्टी पनि।
चुचे घरमा थियो।
ए त्यो चाहिँ घरमै छ नि, गएको ल।
अन्जुलीलाई दिने भोलि भाङको लड्डु खाएर।
ल गाउँ त सुनसान रहेछ गाइस, अब पुरै आश बोकेर आइयो होइन, कोही रहेन रहेछ गाउँमा, क्या हो यस्तो? अब हुन त सुनसान पनि हो नि त, सबैजना देश प्रदेश सहर सहर केन्द्रित अरे नि त। त्यस्तो भएपछि के गाउँ सुनसान नहुनु होला र? तर पनि गाउँमा बस्नुको एउटा बेग्लै मजा छ, बेग्लै आनन्द छ होला। गाउँमा आर्थिक रूपमा अलिक प्रगति गर्न नसकिएला, यो चाहिँ भएकै कुरा हो। तर एउटा खुसीको जिन्दगी, एउटा सन्तुष्ट जिन्दगी जिउनको लागि गाउँ एकदमै के भन्छ सही ठाउँ हो जस्तो चाहिँ लाग्छ मलाई। गाउँले भएर हो कि अब हाम्रो रजैया चोकमा भीमायाजी पनि रहेन रहेछ, आगो फुकेर कहाँ गएछिन्? हो भीमाया, के हुनु यिनीहरू घरमा? अघि भात खायो होला, कसले फुकेको आगो?
ए सरसफाइ कार्यक्रम चल्दैछ। खोइ के गरेको? भात पाको?
कहाँको त
ओइ माका रक्स मकैको भात पकाइरहेको छ त। आम्माम गुन्द्रुकको तिउनसँग खाने भनेर।
आज मकैको भात खानु मन पऱ्यो, आमाहरूकोबाट चामल ल्याएर पकाएको नि छोरा।
आइ यत्तिकै घुम्दै आएको नि, के गर्दैछौ? बात छौ के भन्छ, यता नआएको धेरै भयो अनि
यहाँ त कस्तो टोइलेट रुममा सफाइ गरिदिँदैन मान्छेले।
त्यति त पर्यो त अनि।
अनि सफा गरेन भने किचनसम्म बनाउँछ। बस्न अनि चिया पकाइदिन्छु।
म पर गएर आउँछु ल, पकाउँदै गर दोकान। ओके गाइज, म अब दोकान लागेँ। अलिकति हाम्रो कमला भाउजूलाई पनि जिस्काइराखौँ भनेर लागेको, भन्नु नमिल्ने। हाम्रो डाँडा काँडा भन्ज्याङ चौतारी जाडो जाडो छ, जाडोले छोडेन हाम्रोमा। यो अघि बेलुका चाहिँ पुरै पानी पर्ला जस्तो थियो, पऱ्यो अलिअलि बाख्रा साथीहरू राति राति, तर दुःख मात्रै भयो होइन। राति 7-8 बजी पुरै घसङसङ घिसारेर ल्याएको भएन, खासै ठुलो परेन, नसारेको भए पनि हुन्थ्यो हुन चाहिँ। तर पनि अब त्यो बाख्राको बच्चाहरू चाहिँ भिज्यो भने छिटो रोगिन्छन् नि त, अनि सप्रिँदैनन्। त्यही भएर तिनीहरूलाई जोगाउनको लागि भए पनि सार्नुपर्ने अवस्था आएको थियो। ल फाइनली गाइस, अब चाहिँ यहाँ मलाई हाम्रो भीमाले चिया दिँदैछिन्, खै हेरौँ उसले पकाएको चिया सेतो छ भन्दैछ। म एकदम वार्खाइ के अरे वार्खाइ अरे पर्खाइमा छु। यहाँनिर तोरीको साग राखेको रहेछ नि यिनले, पुरै ब्लोर आयो त, मेरो फोकस बिग्रेछ गाइज। तोरीको साग
कति कराउँछ दिक्क लाग्ने गरी।
के
उयो सानो तारा एक्लै भएर के गर्नु?
कति हजारमा ल्याएको अरे भैँसी?
18 नि।
18मा पनि आउँछ?
अनि कति सानो छ हेर्न अनि।
ला
सानो छ नि त।
पदमीको खबर के छ?
उसको खबर चाहिँ ठिकै छ हौ अहिले त। अहिले एकैचोटि बिहान मात्रै बोल्नु पाइन्छ एकछिनमै।
के भयो अरे अस्ति त्यो पथरिया?
त्यो त्यतिकै छ नि। त्यो अस्ति
अनि दुख्दैन?
दुख्छ होला नि। त्यो कहिले काहीँ दुख्छ अरे, त्यो दुख्छ अरे। अरे पोल्छ अरे।
ए
अनि यतै आएर एकछिन होला नि फेरि।
अब यतै आएर उपचार गर्नुपर्ने,
यता आएर उपचार गर्नुपर्ने होला। छुट्टीमा आउने कि फिसमा आउने भन्दै आएर फेरि फिस आयो भने उता उतै पेसी राखेर आउने अनि जान्छु भन्दै।
नजाने भनेको होइन विदेश अब
अनि नानीहरू पढाउनु पर्छ नि त।
पर्नु त पर्ने।
अन्त अब नानीहरू हेर्नु अनि झन् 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 अब पढ्दै पढ्दै गएपछि अनि के पैसाले पढाउनु? नानीहरू पढिन्जेल त एकछिन पढाउनु पऱ्यो नि। अनि घरमा बसेपछि अब हुँदैन, फेरि कमाउनु कता कता काम गरेर पुग्दैन। नपढ्नेहरू भयो भने त घरमै।
यो प्लास्टिकको पोका झुन्ड्याउनुको कारण चाहिँ के हो है? यो प्लास्टिकको दुईटा पोका झुन्ड्याउनुको कारण?
झिँगा आउँदैन त नि हाम्रोमा, हेर अरूकोमा कति हुनु कानै खाने गरी झिँगाहरू आउँछ।
हाम्रोमा पनि छ झिँगा,
हाम्रोमा त कहिले झिँगा म त देख्दिनँ।
यसले झिँगा भएको छ।
अँ भएको छ नि, त्योभन्दा ठुलो देख्छ अरे नि त। हो अनि आउँदैन नि। उसको त्यहाँनिर पानीको त्यो छायाले देखेर ऊभन्दा ठुलो देख्नु लाग्यो। अँ झिँगा छैन हाम्रोमा, अरूकोमा बस्दै नआउने कोट्याएर त्यहाँनिर पानी झुन्डाइदिएको त्यो राख्नु पऱ्यो भन्दै हुन्थ्यो।
चिया, यो अर्ग्यानिक चिया हो गाइस, पुरै आमामा उम्लिरहेछ त हौ।
झोला खाएर चाहिँ
अब खाइन्छ अनि लागिन्छ घर तिरीमिरी हुँदै। चेस नगरौँ होला है।
मेरो बाल्टी त कति सफा दिएको, यसको कलर यस्तो।
छि।
गर्न ल।
ए ल।
बुझ्यो?
चिसो।
तातो पानीले बनाएको नमिठो हुन्छ।
गनाउँछ होइन?
कट्की के यस्तो हुन्छ अघि एक
पर नाङ्रुङमा उयो राजुको बहिनीकोमा कति मिठो जाँड, आमामामामामामा, ए त्यो कोदोको जाँड त नि भेट्यो भने बाल्टी बाल्टी खाइन्छ हौ, त्यति मिठो।
कोदोको त मिठो हुन्छ नि छिपेपछि।
म त छक्कै परेको नि हौ।
बाहिर एकलव्य क्या राति नै एकलव्य भागेर यहाँ आएर गाडी।
फाइनली आदाङ बादाङमा चाहिँ गाउँ एक चक्कर लाएर आइयो। मेमायाले जुस पनि दिन्, आँखा अलिक चिम्रो चिम्रो भइरहेछ होइन। लिम्बू गाउँमा यस्तै हुन्छ, कहिले जुस पाइन्छ, कहिले चिया पाइन्छ, कहिले कफी पाइन्छ होइन। अनि यसो गफसफ हुन्छ, अलिक थोर बहुत त्यस्तै हुन्छ गाइस। अब हामी केही क्षणमा मलामी जान्छौँ। दाइलाई एकदम सम्मानपूर्वक आज दाइको दाह संस्कार हुन्छ। उहाँले एउटा जिन्दगी जिउनु भयो, केही कुरा समाजलाई योगदान दिएर पनि जानुभयो। ती कुराहरू छँदैछन् गाइस। अब सबैको दुःख सुख सबैलाई आइपर्ने कुराहरू हुन्। हस् त अब भिडियो यति, तपाईँहरूले धेरैभन्दा धेरै सपोर्ट गरिदिनु होला। भोलिको दिनमा तपाईँहरूको सपोर्टको परिणाम पक्कै पनि पोजिटिभ आउँछ। हस् त